बोन मेरो क्यान्सर भयो भन्ने कुरो थाहा लाग्यो। 11वटा बोन मेरो क्यान्सरको किमो चढाइयो। त्यसको साइड इफेक्ट चाहिँ नि मलाई यहाँ फियोमा, यो फियोमा चाहिँ नि परेछ। 8वटा फियोको किमो चढाए गर्दाखेरि त्यसले पनि भएन। त्यसले नभइसकेपछि अन्तत डाक्टरको सल्लाह अनुसार म वीर अस्पतालमा अहिले रेडिएसनमा लागिराखेको छु। सुवर्ण शमशेरको बिल्डिङमा जाने, केटाकेटीसित खेल्ने गर्थेँ। त्यहाँ पुष्पलालजीहरू पनि बुवालाई भेट्न आउनुहुन्थ्यो। मार्क्सवादलाई बुझेका, मार्क्सवादलाई यो देशको व्यवस्था, यो देशको माटो अनुसार प्रयोगमा ल्याउन सकिन्छ भने त्यो राष्ट्रिय जनमोर्चाले ल्याउँछ। नेकपा मसालको राजनीति अहिले पनि सही छ।
र युगदर्शन मिडियामा आज हामी नयाँ अतिथिका साथ प्रस्तुत भएका छौँ। आज हामी राष्ट्रिय जनमोर्चाका केन्द्रीय कोषाध्यक्ष मधु कुमार छेत्रीजीसँग सहकर्मी साथी गोविन्दकुमार शर्मा र म प्रकाश थापा मगर कुराकानीको लागि उपस्थित भएका छौँ। सर्वप्रथम त मधुजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
स्वास्थ्य स्थिति कस्तो छ हजुरको?
स्वास्थ्य अवस्था अब त्यस्तै छ भनौँ। म विगत वैशाखदेखि बिमार भएको, त्यसपछि हेम्समा गइयो इमर्जेन्सीमा, त्यहाँ चाहिँ नि डायग्नोसिस बोन मेरो क्यान्सर भयो भन्ने कुरो थाहा लाग्यो। त्यसपछि चाहिँ नि क्यान्सरको उपचारमा लागियो। क्यान्सरको उपचारमा लाग्दाखेरि 11वटा बोन मेरो क्यान्सरको किमो चढाइयो। त्यसको साइड इफेक्ट चाहिँ नि मलाई यहाँ फियोमा, यो फियोमा चाहिँ नि परेछ। त्यहाँबाट त्यो फियो सुन्निन थाल्यो। त्यो सुन्निसकेपछि त्यहाँबाट डक्टरहरू आत्तिए र उनीहरू फेरि फियोको किमो चढाउनतिर लागे। 8वटा फियोको किमो चढाए गर्दाखेरि त्यसले पनि भएन। त्यसले नभइसकेपछि अन्तत डाक्टरको सल्लाह अनुसार म वीर अस्पतालमा अहिले रेडिएसनमा लागिराखेको छु। आजसम्म 6वटा रेडिएसन भइसके, अब 4वटा रेडिएसन छ। तर यो रेडिएसन कस्तो भने एकदम लो डोज, किनभने शरीरले थेक्न सक्दैन कि भन्ने हो भएर एकदम लो डोजमा चाहिँ नि दिइराखेको छ। मलाई लाग्छ यो 10वटा डोजपछि अलिकति बढाउँछ होला। यही नै हो अहिलेसम्म मेरो स्वास्थ्य अवस्थाको अवस्था। र अब स्वास्थ्य अवस्था त अब गिर्दो छ। बोन आज मैले डाक्टरसित सोधेको, बोन म्यारोको चाहिँ नि समस्या छैन, समस्या यसैको भयो, यही पेटको भयो। अब यो पेट चाहिँ नि ओर्ल्यो भने राम्रो हुन्थ्यो, होइन भने चाहिँ यसले समस्या पार्ने सम्भावना देखेको छु भन्ने कुरो गर्थ्यो। यही नै हो।
अब हामी तपाईँको अलिकति राजनीतिक पृष्ठभूमितिर अलिकति कुराकानी गर्न चाहन्छौँ। यो नेकपा मसालको राजनीतितर्फ तपाईँ कसरी आकर्षित हुनुभयो, त्यो के चिजले तपाईँलाई प्रेरणा गर्यो?
नेकपा मसालको राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि मैले अलिकति मेरो आफ्नो ब्याकग्राउन्ड मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मेरो जन्म कलकत्तामा सन् 1955मा भएको हो र त्यहाँ चाहिँ नि म सानैदेखिबाट यो सुवर्ण शमशेरको बिल्डिङमा जाने, केटाकेटीसित खेल्ने गर्थेँ। त्यहाँ पुष्पलालजीहरू पनि बुवालाई भेट्न आउनुहुन्थ्यो। तर म चाहिँ नि कतैतिर लागेको थिइनँ। पछि चाहिँ नि अलिकति विद्रोही स्वभावको भएको हुनाले मैले अन्धवेग नाटक पनि गरेँ कलकत्तामा र एउटा 50 रुपियाँको तमसुक, यो दुईवटा नाटक गरिसकेपछि ममा अझै जोस आयो। अब प्रतिक्रियावादीका विरुद्ध लड्नुपर्छ, यो राजा शासनले चाहिँ नि केही दिनेवाला छैन नेपाली जनतालाई, यसका विरुद्ध लड्न पर्छ भनेर म चाहिँ नि त्यति बेलाबाट मेरो मस्तिष्कमा बीजारोपण भयो। त्यसपछि म कलकत्ताबाट पढाइ +2 गरेर क्लियर गरेर म नेपाल आएँ। नेपाल आइसकेपछि म बुटवलमा जागिर गरेँ। जागिर गरिसकेपछि 35-36 को आन्दोलनमा म हेटौँडामा काजमा आएको थिएँ र त्यही आन्दोलन चर्कियो। म पनि आन्दोलनमा लागेँ। त्यहाँबाट पुलिसले खोज्यो, तर सौभाग्य मलाई होटलवालाले बचायो। बाथरुममा लगाएर थुनेर मलाई होटलवालाले बचायो र म चाहिँ फर्केँ।
आफ्नो काज सिद्धाएर म फर्केँ। तर कम्पनीमा त हल्ला भइसक्यो। अब कर्मचारी त्यति बेला राजनीतिमा लाग्न हुँदैन भन्ने स्पष्ट थियो। अनि मलाई 35-36 को आन्दोलनको कारणले गर्दाखेरि मैले जागिर छोड्न पर्यो। छोड्न पर्यो भन्नाले कम्पनीले निकाल्नेवाला थियो। त्यो मलाई जिएमले फुसुक्क भने, "It will be better if you will resign, otherwise तपाईँको जीवनभरि कालो दाग लाग्छ" भन्यो उसले। त्यहाँबाट मैले रिजाइन गरेँ। रिजाइन गरिसकेपछि म गाउँमा गएर सबभन्दा पहिला त बुटोलमै बसेँ। बिपी कोइराला र गणेश मानवसित म तिनवटा सभामा गएँ, किनभने कम्युनिस्ट भन्ने मलाई त्यति बेला पनि थाहा थिएन। अलिअलि बुवाले भन्नुहुन्थ्यो, भन्नलाई पुष्पलाल यताउता भन्ने कुरो गर्नुहुन्थ्यो। अनि त्यो तिनवटा कार्यक्रम नेपालगञ्ज, बुटोल र नारायणघाट, यो तिनवटा कार्यक्रममा म सँगै हिँडेँ। त्यसपछि म अर्घाखाँची गएँ। अर्घाखाँची गएर सोसियल वर्कमा लागेँ। त्यहाँ म चाहिँ हाम्रो खानेपानी योजनाको चाहिँ नि संस्थापक सचिव पनि बनेँ। त्यहाँ पनि मैले चाहिँ नि अब सिडिओलाई आएर उद्घाटन गर्ने भन्दाखेरि मलाई चाहिँ विद्रोह गरेँ। सिडिओले किन उद्घाटन गर्ने, हाम्रो अध्यक्षले गर्नुपर्छ भनेर चाहिँ नि मैले त्यहाँ चाहिँ विद्रोह गरेँ। विद्रोह गरेपछि म सिधै इन्डिया गएँ। त्यो बिचमा म गाउँ पञ्चायतको सदस्य पनि थिएँ मनोनित, त्यो पनि परित्याग गरेँ। त्यो परित्याग गरेर म चाहिँ नि इन्डियातिर लागेँ। इन्डियामा पुगिसकेपछि भर्खर 2038 लागेको थियो। त्यहाँबाट चाहिँ नि यताउता हेर्छु, नेपालीहरू प्रशस्त देखेँ मैले त्यहाँ भलिबल खेल्ने यताउता। अनि तिनी नेपालीहरूसित सम्पर्क गर्न थालेँ, किनभने त्यो त अब विद्रोहको ज्वाला त भड्किराखेको थियो हेर्नुहोस्। अनि गर्दा साथीहरूसित सम्पर्क भयो, लीलानाथ कुसुमसित सम्पर्क भयो। त्यसपछि सबभन्दा पहिलो मैले आन्दोलनमा भाग लिएको भनेको तारादेवीको हत्याकाण्ड नारायणमा, त्यसपछि बसन्त कुञ्जको त्यो चाहिँ नि आन्दोलनमा मैले सक्रिय भएर चाहिँ नि एकदम भूमिका खेलेँ। कुनै पनि पार्टीले आह्वान गरेको तपाईँको चाहिँ नि जुलुस प्रदर्शन, विद्रोह विरोध प्रदर्शन इत्यादि काममा चाहिँ म लागिराखेँ। पछि त्यही काम गर्दा गर्दै म चाहिँ नि अब सांस्कृतिक मोर्चातिर पनि लागेँ, सङ्गठनकर्ता पनि भएँ। मैले फरिदाबादको नेतृत्व पनि गरेँ। नेपाली एकता सन्देशमा चाहिँ नि म कहिले कहिले अध्यक्ष भएँ, कहिले सचिव भएँ भन्ने कुरो पनि विस्तृत रूपमा लेखेकै छ। नेपाली एकता सन्देश हेर्ने हो भने किताब विशेषाङ्क। अनि एकपल्ट हामीले चुनाव बहिष्कार गरेका थियौँ नि, हो त्यो बहिष्कार गर्ने क्रममा चाहिँ नि दयाराम नेउपाने, बमबहादुर खत्री, बमबहादुर राणा, डिलाराम आचार्य, म अनि गोविन्द केसी न्यु दिल्ली, यिनी पाँचजनालाई पार्टीले अर्घाँची खटाइदियो बहिष्कारको सिलसिलामा। त्यहाँ बहिष्कार गरियो, प्रशस्त मात्रामा प्रचार गरियो। अनि चाहिँ नि अर्का दिन सबै चाहिँ नि भूमिगत भए। डिलारामजी उतै लुक्नुभयो। मलाई जिल्लाले चाहिँ नि तपाईँ यता दक्षिणतिर नलाग्नुहोस्, पूर्वतिर लाग्नुहोस् भनेर पूर्वतिर लागेँ। रिडी, बलकोट रिडी हुँदै चाहिँ म गोरखपुर पुगेँ। गोरखपुर पुग्दाखेरि त्यहाँ मोहनजी बाबुरामजी हुनुहुन्थ्यो, खाना पकाउँदै हुनुहुन्थ्यो। त्यसपछि हामी बसेका थियौँ। त्यहाँ एकजना नेताजी हुनुहुन्छ कामरेड, उहाँले आएर भन्नुभयो, अरे कामरेड आपके तो बहुत लोग दिल्ली में गिरफ्तार हो गए भनेर भन्यो। त्यसपछि हामीलाई विश्वास लागेन। पछि मोहनजीले समाचार सुन्नुभयो, यताउता फोन फान गर्नुभयो। गर्दाखेरि चाहिँ नि त्यो 12 मईको आन्दोलन त्यहाँ चाहिँ त्यस्तो भएर रहेछ। त्यहाँबाट त्यस दिन खाना खाइयो, सुत्यो। अर्को दिन बिहानै मोहनजीले भन्नुभयो, तपाईँ र बाबुराम भएर जानुहोस् भन्नुभयो। त्यहाँ म र बाबुराम गयौँ। गइसकेपछि उहाँ साथीहरूलाई बेलमा छुटाउने कामहरू भए, सारा कुरो भयो। मेरो त अब रासन कार्ड त थियो तर नचल्ने, किनभने सरकारी जागिर थिएन मेरो। त्यस कारणले मैले कसैलाई जमानत दिन सकिनँ। तर अरू अरूका रासन कार्डहरू लिएर त्यहाँ साथीहरूलाई छुटाउने काम भयो। त्यसपछि चाहिँ नि अब म फरिदाबादमै फेरि जमेर काम गरेँ। पछि बाबुरामजीहरू फुट्दाखेरि फरिदाबादलाई जिरो बनाइदिए, हेर्नुहोस्, जिरो बनाइदिए। त्यसपछि गएर फेरि त्यहाँ पुनर्जागरण ल्याइयो, 32वटा टोल समितिहरू बनाइयो फरिदाबादमा। अनि त्यसपछि त्यहाँ काम गरियो, आन्दोलनमा भाग लिइयो, सारा कुरो गरियो। तपाईँको चाहिँ त्यो दौरानमा म चाहिँ नि 45-46 को आन्दोलनमा म नेपाल आएँ जागिर छोडेर। त्यही पिरियडमा 45-46 को आन्दोलनमा म नेपाल आएँ, आन्दोलनमा भाग लिएँ। त्यो भाग लिइसकेपछि मलाई केही समय पार्टीले अर्घाँची खटायो। त्यसपछि बुटवलमा बोलायो। बुटवलमा मोहनजीले यहीँ बस्नुहोस्, यहीँ काम गर्नुहोस् भन्नुभयो। त्यहाँ मोर्चामा, सांस्कृतिक मोर्चामा त्यहाँ चाहिँ काम दिनुभयो। सांस्कृतिक मोर्चालाई हामीले चाहिँ त्यहाँ चलायमान बनायौँ। त्यही बेला चाहिँ लक्ष्मी गुरुङ र धनखाजी गुरुङलाई चाहिँ प्रवेश गराइयो, त्यही बेलामा हो, त्योभन्दा अगाडि होइन। त्यसपछि उनीहरूलाई हामीले नेपालगञ्जको खजुरा, कोहलपुर अनि चाहिँ सुर्खेत, यो तिनवटा ठाउँ अनि फर्किँदाखेरि लालमटिया स्कुलमा कार्यक्रम गरेर हामी फर्क्यौँ। त्यसपछि रूपन्देहीका ठाउँ ठाउँमा हामीले चाहिँ सांस्कृतिक कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि अन्तमा 48तिर फेरि मोहनजीले भन्नुभयो अब यहाँ सम्भव भएन, तपाईँ फेरि इन्डियातिर जानुहोस् भन्नुभयो। 48मा म फेरि इन्डिया गएँ। इन्डिया गएर त्यहाँ चाहिँ नि फेरि पुनर्गठन गरिदियो, सबै गरिदियो, सबै नयाँ तरिकाले चाहिँ त्यहाँ निर्माण गरियो अनि चाहिँ नि सङ्गठन मजबुत बनाइयो। अब पछि 2009मा म त्यो मूल प्रवाहको अखिल भारत सम्मेलनमा मैले आफूलाई चाहिँ नि ओल्ड टाइमर घोषणा गरेँ र जागिर छोडेँ। छोडिसकेपछि म 2009मा नेपाल आएँ। आउन त त्योभन्दा अगाडि पनि आएको थिएँ। म तीन कुनेमा बस्थेँ, युगज्योति प्रकाशन प्रा.लि हेर्थेँ, हरिकान्तजी पनि हुनुहुन्थ्यो, प्रकाश थापा थिए अर्का, त्यहाँ हेरिन्थ्यो। त्यति बेला सानो ठिमीमा अफिस थियो हाम्रो कार्यालय। तर चाहिँ पछि फेरि त्यहाँ छोडेर गइयो। त्यसपछि अब ढाँट्न भएन, केही समयको लागि म चाहिँ नि विचलित भएँ राजनीतिबाट, अलिकति मलाई भ्रममा पारियो र चाहिँ नि म माओवादीमा गएँ, तर निष्क्रिय भएर बसेँ। मैले सकिनँ त्यहाँको चाहिँ नि माहौल, तिनीहरूको संस्कार, त्यसलाई चाहिँ मैले पचाउन सकिनँ। किनभने न सर्कुलर आउँछ, न पार्टीको केही आउँछ, न केही आउँछ, केही पनि छैन। माथिबाट एउटा सेक्रेटरीले जे बोल्यो बोल्यो, त्यस्तो किसिमको संस्कार रहेछ। पछि म निष्क्रिय भएर बसेँ। अनि पछि लामो समयदेखि भैरव रेग्मी सरले चाहिँ नि सम्पर्क गरिराख्नु भएको थियो। मैले हाम्रो प्रकाश थापाजीसित पनि सम्पर्क गरिराखेको थिएँ। फेरि बेला बेलामा प्रकाश थापाजीलाई फोन गर्थेँ अनि भैरवजीलाई फोन गर्थेँ। अनि एकपटक चाहिँ नि भैरवजीले तपाईँ काठमाडौं आउनुहोस्, मैले तपाईँको यहाँ कुराकानीको व्यवस्था मिलाइदिन्छु भन्नुभयो। म फागुनको 26 गते हाम्रो यो लेखक बुद्धिजीवी, म बुद्धिजीवीको केन्द्रमा थिएँ माओवादीको। यो बुद्धिजीवी सङ्घको चाहिँ बैठक थियो। त्यो बैठक चाहिँ फागुन 26 गते थियो। फागुन 26 गते। त्यसपछि म आएँ र बैठकमा गइनँ, म सिधै बागबजार गएँ। त्यहाँ भैरव रेग्मीजीसित भेट भयो। आधा घन्टापछि मोहनजी आउनुभयो। त्यहाँबाट आधा घन्टासम्म बसेर ढोका बन्द गरेर उहाँले कुराकानी गर्नुभयो। हामीले तपाईँमाथि कुनै किसिमको चाहिँ केही सोचेका पनि थिएनौँ, तपाईँ जानुभयो त्यो बेग्लै कुरो भयो र हामीले तपाईँमाथि त्यस्तो केही पनि पूर्वाग्रह राखेका छैनौँ र सोच्दा पनि सोचेका छैनौँ। तपाईँ जेमा हुनुहुन्थ्यो त्यसैमा हामी त्यहाँनिर तपाईँलाई पनि अपडेट गराउँछौँ, राख्छौँ, तपाईँ निर्धक्क भएर काम गर्नुहोस् भन्नुभयो। अनि त्यहाँदेखिबाट म चाहिँ नि आएँ। आएर युगज्योति सम्हालेँ 72मा। युगज्योति सम्हालिसकेपछि त्यो केही समय गरेँ। त्यसपछि चाहिँ नि म राष्ट्रिय जनमोर्चाको चाहिँ केन्द्रीय कोषाध्यक्षमा चयन भएँ के अरे। त्यसपछि म फेरि राष्ट्रिय जनमोर्चाको अनि पार्टीको पनि विशेष जिम्मेवारीहरू आयो, आर्थिकको जिम्मेवारी यताउता सबै आउँदाखेरि मैले चाहिँ नि अब तल छोडेँ, अहिले माथि नै गरेँ। र त्यसपछि अब लामो समयसम्म काम त राम्रै भइरहेको थियो। म यस्तो अस्वस्थ हुँला भन्ने मैले चिताएको पनि थिइनँ र मेरो कामप्रति चाहिँ नि मेरो लगनशीलता, मेरो इमान्दारिता माथि कसैले उङ्गुली उठाउन सक्ने अवस्था थिएन, कसैले उठाएन पनि।
र मैले काम गर्दै गएँ र अहिले त अब अस्वस्थ भएर तपाईँहरूकै अगाडि छु, बिस्तारामा पल्टेको छु, अब केही गर्न सक्ने अवस्थामा छैन। त्यही पनि पार्टीमा म अझै पनि प्रतिबद्ध छु। देश र पार्टी क्रान्तिको लागि केही गर्नुपर्छ भने अझै पनि म गर्न तयार छु। भौतिक रूपले म जान नसके पनि अरू अरू तरिकाले पनि मैले चाहिँ पार्टीलाई सहयोग गर्छु र पार्टीले पनि मलाई ठुलो सहयोग गरेको छ। आज यो पार्टीमा म हुँदैन थिएँ भने म बाँच्दा पनि बाँच्दैन थिएँ। त्यस कारणले नेकपा मसालप्रति मेरो प्रतिबद्धता एकदम रहेको छ। म नेपाल कम्युनिस्ट पार्टी मसाल छोड्न पनि चाहँदैन, किनभने अब मेरो अन्तिम अन्तिम अवस्था छ। त्यस कारणले र अर्को कुरो के हो भने यो देशमा यदि क्रान्ति गर्छ भने केही समय पछि होला, अहिले तत्कालै नहोला, केही समयपछि पतौल्यान् जनताले, अहिले नपतौलान् त्यो बेग्लै कुरो, तर एक दिन राष्ट्रिय जनमोर्चाको राजनीति सही छ भन्ने कुरो जनताले बुझ्नेछ र त्यो जनताले चाहिँ विद्रोहमा भाग लिनेछ, मलाई पूर्ण विश्वास छ।
अब तपाईँले भर्खर भने जस्तै पुष्पलालदेखि लिएर बाबुराम हुँदै यहाँसम्मको राजनीतिक जीवन बिताउनु भयो।
हजुर,
यो तपाईँको आफ्नो अनुभवले त्यो पुरानो पुस्ता र अहिलेसम्मको अवस्था आउँदाखेरि राजनीतिमा भिन्नता के पाउनु, राजनीतिक क्रियाकलापहरूमा, गतिविधिहरूमा, क्रियाशीलताहरूमा कस्तो भिन्नता पाउनु भएको छ?
होइन, यो चाहिँ अब के छ भने भिन्नता भन्ने कुरो त समय र परिस्थितिले ल्याउने भिन्नता हो, होइन। राजनीति अब त्यही अनुसार राजनीति परिवर्तन पनि हुन्छ, राजनीति चिन्तन पनि अगाडि बढ्छ, त्यही अनुसार चाहिँ नि राजनीतिज्ञहरू अगाडि बढ्छन्, होइन। त्यस कारणले भिन्नता भन्ने कुरो त अब त्यही नै हो। नत्र भने त अब अहिले देशमा जुन किसिमको चाहिँ नि अहिले भन्दा पनि विगतदेखिबाट जुन किसिमको चाहिँ नि नेपाली जनतालाई जुन घाँस बाँस कपासबाट वञ्चित गरिएको छ, जुन शिक्षाबाट वञ्चित गरिएको छ, स्वास्थ्यबाट वञ्चित गरिएको छ, भोकमरी यस्तो भइराखेको छ। हामीले पहिला पहिला तपाईँको चाहिँ धान चावल निर्यात कम्पनी भन्ने थियो, हामीले धान चावल निर्यात गर्थ्यौँ हेर्नुहोस् बङ्गलादेशलाई। अहिले चाहिँ नि हामीले आयात गर्छौँ, निर्यातको त कुरै छैन। अब तपाईँको अस्ति भर्खरसम्म सुनेको जम्मा 32% मात्रै रोपाइँ भएको छ भन्ने कुरो सुनियो। भनेपछि कृषि प्रधान देशमा यस्तो हालत छ भने अब राजनीति पनि त्यही अनुसार परिवर्तन हुँदै जाने हो। र मलाई लाग्छ अब राजनीतिलाई सही तरिकाले ट्याकल गर्ने, मार्क्सवादलाई बुझेका, मार्क्सवादलाई यो देशको व्यवस्था, यो देशको माटो अनुसार प्रयोगमा ल्याउन सकिन्छ भने त्यो राष्ट्रिय जनमोर्चाले ल्याउँछ। अरू एमाले, माओवादी यी सबै चाहिँ नि यिनीहरू चाहिँ नि प्रतिक्रियावादी, वास्तवमा भन्ने भने खाओवादी नै हुन्। एमाले त अब त्यो गइसक्यो, त्यो अब माओवादी अलिअलि थियो, त्यो माओवादी पनि अब तपाईँको सिद्धिसक्यो, अवसरवादी उसमा धारमा गइसक्यो। र मैले अस्ति सुनेको थिएँ, नेपालमा यदि कम्युनिस्ट छ भने कसले बोलेको थियो कि नेपालमा यदि कम्युनिस्ट छ भने त्यो नेमकिपा र नेकपा मसाल हो भनेर भनेका थिए। त्यस कारणले म ढुक्क छु, नेकपा मसालको राजनीति अहिले पनि सही छ, हिजो पनि सही थियो, सही विश्लेषण गरेको थियो, आज पनि सही छ र भोलि पनि सही विश्लेषण गरेर पार्टीलाई निर्बाध रूपमा अगाडि बढाउनेछ र एउटा ठुलो जनतालाई चाहिँ नि गोलबन्द गरेर यो पार्टी एक दिन ठुलो बन्नेछ भन्ने मलाई विश्वास छ।
हस्त हस्त श्रोता दर्शकवृन्द, हामीले उहाँको स्वास्थ्यको कारणले उहाँसँग धेरै लामो अन्तर्वार्ता गर्ने छैनौँ। त्यसबाहेक उहाँको राजनीतिक जीवनका विविध पक्षहरूको विषयमा फेरि उहाँसँग फेरि अर्को चरणमा कुराकानी गर्नेछौँ। आजलाई समय आफ्नो गम्भीर स्वास्थ्यका बावजुद युगदर्शन मिडियालाई समय दिनुभयो, त्यसलाई मोदीजीलाई धेरै धेरै धन्यवाद छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। हामी आशा गर्दैछौँ उहाँले अझै सक्रिय जीवन अझै बिताउनुहुनेछ भन्ने आशा गर्न चाहन्छौँ।
हस्।